मैले उता टाँस्न दिन सक्नु न।
के नाम पहिलो व्यक्तिको? पहिलो व्यक्तिको नाम के हो?
रेवत कुमार
रेवत कुमार श्रेष्ठ।
रेवत कुमार श्रेष्ठ नवीन।
ए, रेवत कुमार श्रेष्ठ नवीन।
होइन, उताबाट भित्रबाट।
हो त्यसरी, हो।
अलि भित्र यहाँनिर हुन्छ।
ल, ताली बजाउँ सबैले। हाम्रा चाहिँ जति सिटी आएका छन्, सफारी आएका छन्, त्यसलाई चाहिँ हामीले लोगो टाँस्ने बेलामा त्यो चाहिँ कसैले पुरानो गाडीको नयाँ नम्बर ल्याएर हालेको छ भने त्यो गाडीलाई लोगो टाँसिँदैन। तपाईँले बुझ्नु होला है कुरा। जसले पुरानो गाडी कुदाइराखेको छ, लाइसेन्स भए पनि त्यो गाडीलाई लोगो टाँसिँदैन, त्यो चाहिँ दुखी हुन्छ, त्यो गाडीलाई कारवाही हुन्छ। त्यसो हुँदाखेरि कसैले त्यो पुरानो गाडी चाहिँ नयाँ नम्बर ल्याएर लाएको छ भने तपाईँहरू घर लानुहोस्, न नयाँ गाडी दर्ता गरेर ल्याउनुहोस्, हामी त्यसलाई सहयोग गर्छौँ है। एउटा कुरा बुझ्नुहोस्, त्यो कुराहरू हुन्छ। र हामीले चाहिँ यहाँ तपाईँहरूको लाइसेन्स प्रक्रिया पुरा भए पनि चेसिस नम्बर, इन्जिन नम्बर, त्यो चाहिँ कागजमा भएका डकुमेन्ट अनुसारको तपाईँहरूको सिटी चेक भएर मात्रै त्यो लोगो टाँसिन्छ। त्यसो हुँदाखेरि त्यसलाई चाहिँ साँचा मानिन्छ। तपाईँहरूको चाहिँ सबै कुराहरू छ। अनि अर्को खालको चाहिँ सिटीमा लोगो टाँसियो भने भोलि दुर्घटना भयो भने त्यसले पनि क्षतिपूर्ति पाउँदैन। त्यसो हुँदाखेरि त्यो बिमा कम्पनी सबै कुराहरू मिल्नुपर्छ। त्यो कुरा काहीँ त्यस्तो छ, साथीभाइको छ भने आफ्नो छ अथवा कसैको छ भने पनि त्यसलाई चाहिँ अहिले आउट गर्नुहोला, त्यसलाई सल्लाह गरेर काम गर्नुहोला। अहिले चाहिँ त्यो लगाउनु हुँदैन। मैले यो नयाँ कुराहरू तपाईँहरूलाई भने। र हामीले अहिले लोगो टाँसिराख्दाखेरि हामी लोगो टाँस फटाफटी सटासटी टाँसिने होइन। तपाईँहरूको त्यो चाहिँ उहाँ चेक गरिन्छ नि त, पास गर्न गाडी पास गर्न जाँदाखेरि चेक गर्छ नि त, उहाँले चाहिँ सबै चेक गर्नुपर्छ। कहाँ डकुमेन्ट चेक गरेर तपाईँको लोगो टाँस्दै जाने हो। एक दुईवटा चाहिँ मेयर उपमेयर साहबहरूले एउटा उद्घाटन गरिदिनुहुन्छ, त्यो ठिक भएकोलाई टाँसिदिनुहुन्छ र बिस्तारै बिस्तारै कति बेरसम्म चाहिँ यो चाहिँ टाँसिन्छ भन्ने कुराहरू म यहाँहरूसम्म अवगत गराउँदै तपाईँहरूले अब के गर्ने त? अब सिटी टेम्पोलाई 3 महिनाको समय अघि भनिसक्नुभयो मेयर साहबले, 3 महिनाको समय लाइसेन्स बनाउने जुन आउँछ त्यति बेलासम्मको लागि तपाईँहरूलाई चाहिँ त्यसलाई होस गरेर चलाउँदै 3 महिना पछाडि चाहिँ बन्देज गर्ने कुराहरू यहाँहरू समक्ष सबैले सहयोग गर्नुपर्छ। त्यस पछाडि डकुमेन्ट पुरा नभएको गाडीहरू 3 महिना पछाडि दसैँ छेक सबैले बन्द गर्नुपर्छ। जस्तो तपाईँहरूको हात नभएको होइन अपाङ्गो छ भने उनीहरूलाई नगरपालिकाले हेर्छ, स्थानीय छ भने हामीले हेर्छौँ। त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुपर्ने, के पेसा गर्नुपर्ने त्यसलाई व्यवस्थापन गर्नुपर्छ र सक्ने मान्छेले। अनि अघि सही साहबले भने जस्तो बाउले ल्याएको छ, छोराले, श्रीमती कसैले पनि आउँदैन। जसले लाइसेन्स बनाएको छ, जसको नाममा आएको छ, उसले देखि बाहेक छुन पाउँदैन। यो साधन कसैले छुन पाउँदैन। छोयो भने त्यो कारवाहीमा पर्छ, ट्राफिकले भेटायो भने कारवाही हुन्छ। त्यसो हुँदाखेरि तपाईँहरूले एक कुरामा ध्यान दिएर सबैलाई प्रचार गर्नुभयो भने हामी सक्षम हुन्छौँ, हामी सफल हुन्छौँ, हामी बाँच्छौँ, तपाईँहरू बाँच्नुहुन्छ, दमक बाँच्छ र यो चाहिँ मेचीदेखि महाकालीसम्म यो उद्घोष जान्छ र सबै व्यवसायहरू सफल हुन्छ भन्ने हामीलाई लागेको छ। त्यसो हुँदाखेरि तपाईँहरूलाई पनि त्यो लागेको हुनसक्छ, किनभने हामी व्यवसायीहरू र हामी स्वघोषित व्यवसायी, तपाईँहरू त आफ्नो सिटी आफै चलाउनुहुन्छ, स्वघोषित मजदुरहरू, तपाईँहरूलाई त्यस्तो अघि मेयर साहबले भन्नुभयो धेरै चाहिँ सिटी टेम्पो राखेर सञ्चालन गर्नेले त्यसले चाहिँ पैसा तिर्नुपर्छ, उसले नपाउने भने पाउँछ। अनि अर्को अघि मेयर साहबले भनेको जस्तै तपाईँले बाहिरबाट आउनेले नपाउने भने पाउँछ, जहाँबाट आउँछ उसले अधिकारी पाउँछ, यहाँ आएपछि उसले पैसा तिर्नुपर्छ, त्यतिखेर तिर्नुपर्छ पैसा। यहाँ नगरपालिकाको बसेको हुन्छ, ठाउँमा बसेको हुन्छ, पैसा तिर्छ, रसिद काट्छ, जान्छ। त्यो चाहिँ त्यसले त्यो वार्षिक कर हुँदैन उसको, आउँछ जान्छ त्यसको। यहाँ बस्ने मान्छेलाई हामीले वार्षिक कर लिन्छौँ, वार्षिक कर लिइसकेपछि उसलाई चाहिँ व्यवस्थित गर्छौँ र बाहिरबाट आउने मान्छेले वार्षिक कर लिने होइन, ऊ एकपल्ट आउँछ, वर्षमा एकपल्ट आउला, दुईपल्ट आउला, महिनामा एकचोटि आउला, त्यसलाई के वार्षिक कर लिने, त्यसलाई पैसा लिने हो, कति लिने हो हामी निर्णय गर्छौँ, त्यो कुराहरू हुन्छ।
लाइसेन्स, रोड पर्मिट, जाँच पास र यी भएकालाई चाहिँ हामीले यो दिने हो, हामीले सवारी चालक गर्न दिने हो। यदि लोगो नभएको व्यक्ति र बाहिरको मान्छेले सिटी रिक्सा चलाइरहेको छ भने त्यसलाई के गर्ने, त्यो चाहिँ निष्कर्ष अहिले निकाल्नुपर्छ। भोलि मैले कारवाही गर्नुपर्ने हुन्छ, मेयर साहब हुन्छ, उपमेयर साहब हुनुहुन्छ। अब हामीले आज लोगो वितरण गरिसकेपछि यदि दर्ता नभएको सिटीलाई के गर्ने, भोलि हामीले फिल्डमा जानुपर्छ, कारवाही गर्नुपर्ने हुन्छ। बाहिर गएका सिटी रिक्सालाई चाहिँ जस्तै पाडाजुङतिरबाट आएका, गाउँ कमल गाउँबाट आएका सिटी रिक्सालाई के गर्ने, त्यो गर्ने के गर्दा चाहिँ सजिलो हुन्छ। भोलि हामीलाई कारवाही गर्दा हामीले त्यसले अप्ठ्यारो नपरोस्, असहज परिस्थिति नहोस्।
भन्ने हिसाब आजै हामीले निर्णय गरौँ। र समितिले कुनै पनि निर्णय गरिसकेपछि अब मेयर साहबले अघि भने जस्तो मेयर साहब उपमेयर साहब काममा व्यस्तताको कारणले हाम्रो ट्राफिक व्यवस्थापन सक्नुहुन्न र अरू चाहिँ हामी व्यवस्था समितिमा बसेको व्यक्तिले जस्तै बस पार्क बस रोक्न नदिँदा यहाँ दिनु हुँदैन, यो सडकमा दिनु हुँदैन भनेपछि त्यहाँ अरू समिति पालो बेला आउने कि नआउने, ट्राफिक प्रहरीकै मात्रै काम हुने व्यवस्था समितिले के गर्ने? अब मेयर साहब नै आएर बस्ने, डिएस साहब नै आएर त्यहाँ बस्ने, उपमेयर साहब आएर नै बस्ने हो भने समिति किन राखियो? मलाई त्यो प्रश्न। अस्ति म 5 दिन बसेँ, लगातार बसेँ, कोही समिति आउनु भएन, एकजना उहाँ आउनुभयो, अरू कोही पनि आउनु भएन। पालोको हिसाबले हामीलाई एकजना व्यक्ति उभिदियो भने हामीलाई सहारा हुन्छ। एउटा ट्राफिक बोल्दा, एउटा पब्लिक बोल्दा, चारजना ट्राफिक हो भने एउटा पब्लिकको कुरो त्यसले मान्छ भने त्यो चाहिँ हामीले गरौँ। समितिले त्यो छलफल गर्दाखेरि त्यो कारण हो भने मलाई काम गर्न सजिलो हुन्छ, मैले ट्राफिक खटाउँछु, तर समितिको एकजना मान्छे आएर त्यहाँ बस्थ्यो भने मलाई कारबाही गर्न सजिलो हुन्छ। समिति राख्ने र गर्ने हो भने, नगर्ने भने समिति राखेको फाइदा भएन। अब मेयर साहब, उपमेयर साहब, व्यवस्था अध्यक्ष आउनुपर्छ भने उहाँ आफ्नो कार्यव्यवस्थाको कारण बाहिर जानुहुन्छ र अरू समिति एकजना व्यक्ति प्रतिनिधि आइदियो भने मलाई काम गर्न अलिक सजिलो हुन्थ्यो। त्यस कारणले त्यो गर्दा सजिलो हुन्थ्यो भनेर यो लोगो दिइसकेपछि हामीले यसलाई भोलि कार्यान्वयन गर्नुपर्छ र अरू लोगो नदिएकोलाई चाहिँ अब हामीले के गर्ने भने निष्कर्षमा निकालौँ। त्यो निष्कर्ष भोलि मैले काम गर्नुपर्ने हुन्छ, मलाई असजिलो नहोस्, सरहरू हिँड्नुहुन्छ। त्यो टाँसिसकेपछि अब जस्तै बिना अनागरिक नागरिकता नभएको व्यक्ति, जस्तै नागरिकता नभएको व्यक्ति यी स्थानीय छ, नागरिकता छैन, ऊ स्थानीय छ, ऊ 17 वर्ष कटिसकेको छ, उसले नागरिकता बनाएको छ, त्यसलाई के गर्ने? अब उसलाई पनि रोजीरोटी नमार्ने हिसाबले नागरिकता उसको बुवाको नागरिकता छ तर छोरोको नागरिकता, छोरो 18 वर्ष भयो, त्यसलाई पनि हामीले तत्कालमा केही सहमति हिसाब गर्ने हो कि ऊ नेपालकै हो, यहीँ जन्मेको, यहीँ हुर्केको छ, उसको बुवाको नागरिकता छ तर छोरो 18 वर्ष छ, उसले नागरिकता निकालेको छैन भने उसले सिटी राख्दैछ भने भोलि मैले ट्राफिक अफिसमा लगेर कारबाही गर्दाखेरि असहज हुने हो कि? मेयर साहब, उपमेयर साहब यहीँ हुनुहुन्छ, त्यसमा म यसो हजुरलाई सुझाव दिन खोजेको, त्यो गर्दा सजिलो हुन्छ भन्ने मेरो प्रस्ताव हो।
नागरिकता नहुने मान्छेलाई के गर्ने? बाउको नागरिकता छ, छोराले चाहिँ सिटी कुदाएको छ भने नेपालको कानुनको नोसमा बसेर कुरा गर्नुहुन्छ। मेयरले के भन्नुहुन्छ, उपमेयरले के गर्नुहुन्छ, वडा अध्यक्षले के भन्छ भन्ने कुरामा तपाईँहरू नलागिदिनको लागि विनम्र अनुरोध गर्छ। त्यसमा चाहिँ नि म मेरो व्यक्तिगत तर्फबाट 7 नम्बर वार्डको वडा अध्यक्ष भएको नाताले यो विकृतिको अन्त्यको लागि चाहिँ नि लाग्नुपर्छ। मैले के सहयोग गर्नुपर्ने त्यो सहयोग गर्ने प्रतिबद्धता दिन चाहन्छु। बिना नागरिकता भएका मान्छे जोसुकै हो विदेशी होस्, ती मान्छेलाई कुरा गर्नु हुँदैन, पहिलो कुरा। र दोस्रो कुरा के चाहिँ रोजीरोटीकै हकको कुरामा हामी एउटा मजदुर भनेर कुरा गरेका छौँ। पहिलो कुरा चाहिँ यहाँ धेरै किसिमको कुराहरू हुनसक्छ, यो आफ्नो नौसमा आउनुपर्छ। र यहाँ हामीले चाहिँ मजदुरलाई चाहिँ हामीले विगतदेखि नै एउटा हामी ठुलो चाहिँ नगरपालिकामा क्रान्तिकारी कुराहरू गरेर के के निर्णय पनि गऱ्यौँ, तर अब यस्ता निर्णयहरू पनि गर्नु हुँदैन, बेला व्यवस्था गरेर गर्नुपर्छ भन्ने हिसाबले नै हामीले अहिले सोच पुर्याइरहेका छौँ। यो अहिले लोगो बाँड्नुपर्ने कारण चाहिँ के हो भने हामीले दमक नगरपालिकामा सिटी सफारी हाम्रा कति रहेछ, पहिला हामीले 2054 साल 55 सालमा पनि हामीले यो त्यस बेला चाहिँ रिक्सा कुद्थे। दमक नगरपालिकामा 500 भन्दा रिक्सा चाहिँ चलाउनु हुँदैन, त्योभन्दा माथिका चाहिँ रिक्साहरू चाहिँ चलायो भने यहाँका मजदुरहरूले भात खान पाउँदैन भन्ने कुरा गर्दाखेरि यहाँबाट नगर्दा लखनपुर गरेर दर्ता गरेर लिएर आयो, शिवगञ्ज गरेर दर्ता गरेर लिएर आयो, तोपगाछी दर्ता गरेर लिएर आयो र चाहिँ नि उर्लाबारी मधुमला दर्ता गरेर लिएर आयो र यहाँका मान्छे चाहिँ फेरि बाटो चाहिँ यही हो र त्यो पनि हामीले सक्यौँ। र यो बिचमा पनि हामीले यो सिटी सफारीहरू दर्ता गर्ने कुराहरूमा पनि दमक नगरपालिकामा साँच्चै मजदुर हो भने कतिजना मजदुर हो, तिनीहरूलाई आएर रोजीरोटीको व्यवस्था कतिजनालाई गर्नुपर्छ, गर्न सकिन्छ। त्यो सक्ने कुरामा एउटा सर्टेन बनाऊ र यो भिडभाडको लागि कुरा न उहाँहरूलाई रुटको व्यवस्था पनि गरौँ भन्ने दृष्टिकोणले गरिएको थियो। त्यो हामीले गर्न सक्यौँ। त्यो नसक्नुपर्ने कारण के हो भने यही हो, यो दर्ता गर्ने प्रक्रिया हिँड्न कम्मल दमकले रोको, कम्मलले गरिदिन्छ, उहाँहरू जानुहुन्छ परबाट दर्ता गरेर लिएर आउँछ, त्यसले गर्दा सबै भिड चाहिँ यहीँ हुन्छ। यसलाई पनि अब यो हामीले एक्सर्साइज गरेर कसरी व्यवस्थापन गर्ने हो त्यो अहिले नै यो हामी क्रान्तिकारी निर्णय गरेर आज यहाँ गयौँ, यहाँदेखि बाहिर गरौँ भन्ने कुरा होइन। केही साथीभाइले यहाँबाट परतिर पनि दर्ता गरेर लिएर आयो, दमकको बाटो सकिहाल्यो, विदेश गइयो, मजदुर भइयो, अब केही गर्न सकिँदैन, अब दमकले दर्ता गरेन भने यहाँ कम्मलले दर्ता गरेन भने आकाश पनि मान्छे त दमकै हो भनेको छ, दमकै चाहिँ उ भएपछि हामीले रोक्न सक्ने कन्डिसन छैन। त्यसरी पनि अहिले सिटी सफारीहरू चाहिँ अथा छ र यहाँ सिटी सफारी पुऱ्याउने साथीहरूले एउटा कुरा चाहिँ अब स्ट्रिक्टली लिएर जानुपर्छ। जाने कुरामा सरहरू डिएस साहब हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, तपाईँहरूले पनि एउटा समस्याको कुरामा पहिला दमकबाटै सुरु गरेको, लाइसेन्स नहुँदाखेरि यही मेरो वार्डको मन्दिरको मान्छे त्यो ट्राफिक अगाडि लगेर मान्छे लडाइदियो, लडाउँदाखेरि घरमा केही छैन खाने, अब त्यसलाई चाहिँ बचाउनु पनि पर्यो, बचाउँदा केही छैन। कमसेकम आफूले लाइसेन्स बनाएर बिमा गरेको भए त कमसेकम केही समस्याको अन्त्य त हुन्थ्यो। त्यसले गर्दा यो अन्त्य गर्नको लागि पनि लाइसेन्सको प्रक्रियामा जानुपर्छ, बस्नुपर्छ, त्यसमा बसेर राख्नुपर्छ। त्यो भयो भने केही न केही गर्न सक्ने त्यो मजदुरलाई पनि एउटा राहत हुन्छ भन्ने हो। त्यो कुरामा हामी पछि नपरौँ। र अर्को कुरा, बिना लाइसेन्स चाहिँ कुदाउने काम पनि नगरौँ। विभिन्न समस्याहरू छ, दुई दिन झन्झटिलो हुनसक्छ। अहिले हामीले यहाँ दर्ता प्रक्रिया गरेका छौँ, भोलि लगेर हामीले गर्दै कुराको चाहिँ नि अब यो ट्राफिकको कुरामा लिएर आउँदा केही कुरा हो भने यसलाई हामी भोलि लगेर चाहिँ नि यहीँ चाहिँ नि बरु एउटा ट्रायलको व्यवस्थापन गर्ने हो कि के गर्ने हो कि त्यो कुरा गरेर एउटा चाहिँ नि तपाईँहरूलाई एउटा त्यो लाइसेन्स चाहिँ नि सहज रूपमा चाहिँ नि उपलब्ध गराउने कुराहरूमा पनि व्यवस्थापन गरौँ। र अर्को कुरा चाहिँ मलाई के लाग्छ भने यो चाहिँ तपाईँहरूले पनि अलिकति एउटा एक्सर्साइज गर्नु पऱ्यो। अब कति वर्षको मान्छेले चाहिँ नि गाडी कुदाउन, सिटी कुदाउन पाउने भन्ने कुरा पनि अलिकति यो चाहिँ नि भोलि बसेर एउटा छलफलको विषय पनि बनाउँ। 70 वर्ष पुगेको छ, केही छैन भन्यो भने त्यही सिटी कुदाएर हिँडेको छ, अनि लाँदाखेरि बाटोमा ल्याएर उता घुमाइदिएको छ। जस्तो म हिजो आफै भन्छु, म एउटा गाडी कुदाएर लिएर गएँ, परतिर चाहिँ नि जाँदाखेरि मैले पो स्लो लिएर गयो होला त, तर सबै मान्छे त स्लो त कुदाउने, सुइक्क गयो परकै बाटोबाट चाहिँ मेन बाटोबाट पठाइदियो। यी कुरामा पनि अलिकति काउन्सिलिङ चाहिँ हामीले गरियो भने मात्रै यो चाहिँ अलिक भोलि एउटा यो दुर्घटनाबाट चाहिँ न्यूनीकरण गर्न सकिन्छ होला। त्यसैले गर्दाखेरि यी विभिन्न कुराहरूलाई चाहिँ अब हामीले दमक नगरपालिकाले लोगो व्यवस्थापन गरिसकेपछि केही साथीहरूलाई चाहिँ भोलि ट्रायलको लागि डिएसआर चाहिँ यहाँ ट्राफिकको यहाँ तपाईँ सैसा भन्छ, हामीले बिर्तामसँग पनि हामीले केही कोअर्डिनेसन गरेर भए पनि यसलाई अलिकति व्यवस्थित रूपमा कुरा गयो भने यो चाहिँ नि बाटो क्रस गर्दा के गर्ने, अरू गर्दा के गर्ने, अरू ठाउँ त के छ भने यो हाईमा यो सिटी सफारी त कुदाउनै पाइँदैन। तर अब अहिले हामीले के हो भने हाम्रै साथीभाइले कुदाएका छन् भनेर आँखा चिम्लिदिने कुराले गर्दाखेरि विभिन्न कुराहरू पनि भएको छ। यसलाई क्रमिक रूपमा कसरी व्यवस्थापन गर्ने। अब सिङ्गो हामी दमक नगरपालिकाको तर्फबाट कुरा गर्दा अब यहाँ चाहिँ हाम्रो सीमित पहिला चाहिँ 1000 जति सिटी सफारीलाई तयार गर्यो भने यो दमक चोकदेखि बेलडाङ्गीलाई कति रुट दिने, पर चोकदेखि कति दिने, सेतुबारी जानेलाई कति बनाइदिने, पर कृष्ण मन्दिरबाट जाने कति, त्यो रुट चाहिँ आफ्नो आफ्नो ठाउँमा बनाएर आउने जाने भएपछि यसो भात खान्थ्यो कि भन्ने कुरा चाहिँ हुन्थ्यो। त्यो कुरा पनि व्यवस्थापन गर्न सकेका छैनौँ। त्यसले गर्दा यी कुराहरूलाई चाहिँ यता कुरा उयसमा चाहिँ भोलि हामी चाहिँ एउटा यो अब आज लोगो बाँडिसकेपछि यसलाई व्यवस्थित गर्ने कुराहरूमा के छ भने लादेर यहाँबाट आयो नगरपालिकाको मेरो वडा अध्यक्षहरू भए अनि डिएफ साहबलाई भनेर ट्राफिकलाई भनेर यो गर लादो भन्यो भने त्यो लादेको कुरा चाहिँ नि कार्यान्वयन गर्ने पक्षमा सकिँदैन। तपाईँ पनि बसेर मजदुरहरूसँग बसेर यसलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ कसरी गर्ने हो त्यो तपाईँ हामीले कोअर्डिनेसन गरेर यसलाई चाहिँ व्यवस्थित गर्ने कुरामा तपाईँ लागौँ। तपाईँ हामीले पनि कमसेकम बिहान बेलुका यसो एउटा सिटी कुराउँदा पहिला पहिला त 2500 3000 पनि कमाइछ भन्थे साथीहरू, अहिले आउँदाखेरि मरेर 1000 भन्दा हुँदैन, अब किस्ता तिर्न पनि पुग्दैन भन्ने पनि अहिले मजदुर साथीहरूको कुरा सुन्नमा आएको छ। यसलाई चाहिँ भोलि तपाईँ हामी आपसमा बसेर यो लोगोको व्यवस्था गरिसकेपछि यसलाई अलिकति व्यवस्थित गरेर गरौँ।
जुन दमक नगरपालिकाले यो जुन एउटा यो आजबाट यो लोगो वितरण कार्यको एउटा सानो सङ्ख्या त धेरै छन् सिटीको, अनगिन्ती देखिन्छ, जताततै रलछल्ल देखिन्छन्। यसलाई वास्तवमै एउटा दायरामा ल्याउनु पर्ने अत्यन्तै आवश्यक थियो। म आएको लगभग 3-4 महिनाको दौरानमा सिटी सवारीको इन्भल्भमेन्टमा धेरै दुर्घटनाहरू, म्याक्सिमम् दुर्घटनाहरू चाहिँ सिटी सवारीको कारणले भएको छ। सिटी सवारी चाहिँ त्यसमा इन्भल्भ भएर भएको छ र धेरैका के छन् त फेरि लाइसेन्स छैन। जुन चाहिँ यो एउटा यो नागरिकता के अरे सरी लाइसेन्स भएको यो दर्ता भएको प्रक्रिया पुगेको उसलाई चाहिँ जुन प्रकारको प्रोत्साहन नगरपालिकाले गरेर यो जुन सुरुवात गरेको एउटा सानो स्टेप, यो पहिलो स्टेप भन्छु म यसलाई, यो पहिलो जुन आज यो पहिलो कदम चाहिँ सुरुवात गरेर त्यसको लागि म विशेष धन्यवाद यो समिति र हाम्रो नगरपालिकाको मेयर साहब, उपमेयर साहब लगायत सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो चाहिँ वास्तवमा यो हाम्रो कन्सर्नको कुरा हो, किनभनेदेखि दुर्घटनाको कारणले गर्दा मान्छेको मृत्यु पनि भएको छ। सिटी हेर्दाखेरि चाहिँ मान्छे नमर्ला भन्छन्, तर मान्छेको मृत्यु पनि भएका छन्। मै आइकन 4जनाको मृत्यु भइसकेका छन् र 4जना चालकहरू के त जेल गएका छन्। कानुनै हाम्रो त्यस्तो छ। तपाईँसँग लाइसेन्स छैन दुर्घटना हो भनेर भनौँ न, लाइसेन्स छैन भने त्यो चाहिँ तपाईँको ज्यान बराबरको यो रेकलेसनेस भन्छ त्यसलाई, त्यसमा चाहिँ कानुन बमोजिमको सजायको व्यवस्था छ। तपाईँले हेर्दा सानो छ तर के छ त सजाय फेरि ठुलो छ। त्यसकारण यसलाई कानुनी दायरामा ल्याउनु अत्यन्त आवश्यक थियो र यो चाहिँ आजबाट सुरुवात गरेका छौँ र यसमा चाहिँ ट्राफिक प्रहरीको सैसा हुनुहुन्छ। म यहाँ इलाका प्रहरी कार्यालयको प्रमुखको हैसियतले हामीले गर्नुपर्ने के के सहयोग छ यसको लागि हामी पुनः तत्पर छौँ र यो हाम्रो प्राइम जब पनि भएको ट्राफिकको हिसाब पनि हुनुहुन्छ, म पनि छु, भएको हिसाबले हाम्रो पुनः यसमा चाहिँ सहयोग साथ रहनुहुन्छ र यति राम्रो टिमसँग चाहिँ हामी सहकार्य गरेर त्यो काम गर्न पाएको छ। अवश्य पनि हामी सिटी मात्रै होइन, सम्पूर्ण दमक नगरपालिकाको लगायत हामीसँग जोडिएको अन्य पालिका पनि अघि हाम्रो वडा अध्यक्षज्यूले कुरा उठाउनु भयो, त्यता दर्ता गर्छ, अर्को उता मोरङको हामीसँगै सीमा काउन्टर पार्ट्स अर्को स्थानीय तहबाट पनि दर्ता गरेर आउँछन्। त्यो समस्या वास्तवमै छ। त्यसलाई चाहिँ हामी सबै चाहिँ अब यो सुरुवात भएको छ, यो हामी चाहिँ यो सुरुवात पनि नभनौँ, अझै अलिक अगाडिबाट नै हामी चाहिँ मिटिङ बसेर कसरी चाहिँ बेटर गर्न सकिन्छ भनेर चाहिँ यो समस्त यातायात क्षेत्रलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर चाहिँ हामी लागिरहेका थियौँ। र आज चाहिँ देखिने गरी चाहिँ जुन यो सुरुवात भएको छ यसले चाहिँ तपाईँहरूले पनि सबैलाई चाहिँ रिले गर्नुहोस्, यो गर्दा चाहिँ यो फाइदा छ, यो बेफाइदा छ, यो चाहिँ अवश्य फाइदै फाइदा छ, नहुँदा चाहिँ बेफाइदै बेफाइदा छ, हुँदा चाहिँ धेरै फाइदै फाइदा छ। लाइसेन्स लिनलाई अस्ति पनि एउटा हामीले मिटिङ गरेर एउटा निर्णय गरेको थियो, ट्र्याक्टरको हिसाबले गर्ने कि भन्ने हिसाबले पनि लिखित नदिनुपर्ने, किनभने धेरै चाहिँ फेल भए लिखित नभएको हिसाबले चाहिँ अस्ति मेयर साहबहरूले एउटा डेलिगेसनै जानुभयो, असाध्यै पोजिटिभ भएर तपाईँहरूको क्षेत्रमा चाहिँ पोजिटिभ भएर चाहिँ यो समिति काम गरेको छ। तर तपाईँहरू पनि त्यसरी नै यो क्षेत्रलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी चाहिँ वैध गर्न सकिन्छ र कसरी लिगलाइज गर्न सकिन्छ भन्ने पक्षमा तपाईँहरूको पनि साथ र सहयोग चाहिने कुरा चाहिँ म तपाईँहरूलाई अवगत गराउँदै।
हामीले दुई तीनचोटि त बाँड्ने निम्तै गरेर सबैलाई बोलायौँ, ट्रफीको सही आउनुभयो। अझै केही कुराहरू यो सरकारको तहबाट गर्ने कुराहरू धेरै कुराहरू व्यवस्थापन गरेर गर्नुपर्ने भएकोले हामीले यहाँहरूले भनेकै टाइममा गर्न सकेनौँ। तथापि नीतिगत कुराहरू विधिगत कुराहरूलाई पनि ध्यान दिएर यसलाई गर्नुपर्ने भएकोले तथापि यो समयमा गर्न सक्यौँ। म सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अहिले पनि मलाई भद्रपुर पालिकाको मेयर साहबले अहिले भर्खरै अघि 10 बजे फोन गर्नुभएको थियो, तपाईँहरूले कसरी कार्यविधि बनाउनु भयो, तपाईँहरूले कसरी गर्दै हुनुहुन्छ भन्ने कुरालाई। र दुई तिनवटा कुरा आजको यो जुन हाम्रो वितरणले दुई तिनवटा कुरालाई महत्त्वपूर्ण कुरा जोडिन जान्छ। अघि डेस साहबले भन्नुभयो, अध्यक्षज्यूले भन्नुभयो, सही साहबले भन्नुभयो, यो विधिको शासनलाई विश्वास गर्नुपर्छ, नीतिगत कुराहरूलाई आधार मान्नुपर्छ। यो हामीले सरकारको तहबाट गर्ने कुराहरूमा अलिकति पनि कमजोरी रह्यो भने त्यो छुट न तपाईँलाई छ न हामीलाई छ, कसैलाई पनि त्यो छुट छैन। त्यसले गर्दा अस्ति तपाईँहरूले देख्नुभयो बजारमा आगलागी भयो, ठुलो क्षति भयो। वाणिज्य सङ्घले गर्ने, पालिकाले गर्ने सहयोगहरू अत्याधिक थिए, तर कति साथीहरू त्यो सङ्गठित पनि हुनुहुन्थेन, कति साथीहरू दर्तामा पनि प्रक्रियामा पनि हुनुहुन्थेन। तर मानवीयबाट जुन प्राकृतिक प्रकोप घटनाहरू छन्, यो घटनामा हामी व्यक्तिले केही पनि गर्न सकिँदैन। अघि ड्यास साहबले भन्नुभयो 4जना मानिसहरू जो चाहिँ आज कटघरामा हुनुहुन्छ, आज जेल जीवन बिताइराख्नु भएको छ। आज हामी आफू सुरक्षित थियौँ भने त दुर्घटना त कसैले कसैकोले चाहेर नचाहेर हुने चिज होइन। दुर्घटनामा जोसुकै पनि पर्न सक्छ होइन। आकाशमा उड्ने चिजहरू पनि दुर्घटनामा हुन्छन्, भाटीमा पचासौँ वर्ष कुदाउने कुराहरू, त्यो कुराहरू भनेको त अप्रत्याशित कुराहरू हुन्, त्यो कहिले कहिले हुन सक्छन्। तर तथापि त्योबाट बचिन जोगिनका लागि, त्यसबाट बच्नका लागि के गर्नुपर्छ भन्ने कुराहरू तपाईँहरूले बुझ्नुभएको छ। नीतिगत कुराहरूलाई माइनस गरेर जानु हुँदैन। सबैजना तपाईँहरू सङ्गठित हुनुहोस्, यसले तपाईँहरूलाई सङ्गठित पनि गराउँछ। कति मजदुरहरू छन्, तपाईँहरूले कुन लेभलमा हुनुहुन्छ र पालिकाले के गर्न पर्छ भन्ने कुरामा नि यसमा हाम्रो ध्यान जानेछ। र अर्को तेस्रो कुरा चाहिँ तपाईँहरूलाई पूर्वाधार को जुन अगाडि तपाईँहरूले केही साथीहरूले तिर्नुभयो, मनासीमा धेरै साथीहरूले तिर्नु भएन, जुन शुल्क तिर्नुपर्ने हो। तपाईँ जो साथी सिटी सवारी चलाउनुहुन्छ, तीन पाङ्ग्रे चलाउनुहुन्छ, ऊ आफ्नो जीविकोपार्जनको लागि चलाउनुहुन्छ, आफ्नो सोखको लागि चलाउनुहुन्न। र त्यसले गर्दा तपाईँहरूलाई व्यक्तिगत जीवनमा केही सहज होस् र सरकारको तर्फबाट केही गर्न सकिन्छ भन्ने हिसाबले हामीले पनि केही तपाईँहरूप्रति सद्भाव राखेर पालिकाले अघिल्लो वर्षदेखि त्यो पनि निर्णय गरेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले चार पाङ्ग्रेको यातायातको पनि चाहिँ दमकमा चाहिँ शाखा चाहिँ काउन्टर राखेर यातायातको पनि सञ्चालन गर्ने, जसका लागि चाहिँ मानिस बिर्तामोडसम्म धाउन नपरोस् भन्ने त्यसको लागि पनि हामी तयारीमा छौँ। हाम्रो प्रक्रिया धेरै अगाडि बढिसकेको छ, प्रदेश सरकार कहाँ पुगेको छ, हामीले निर्णय गरिसकेको कुरा पनि साथीहरूलाई जानकारी गराउन चाहन्छु। र यदि विधिभन्दा कोही बाहिर छ भने भले उसको पेसा खोसिएला, तर त्यो एउटा सरकारको तर्फबाट गर्ने निर्णय भले तितो पनि हुनसक्छ। त्यसका लागि तपाईँहरू जो एउटा प्रशासक भएर बस्नुभएको छ, सही साहब, डिएस साहब होइन, यो समिति तपाईँहरूको सबैको कोअर्डिनेटबाट यो कुरालाई तपाईँहरू अगाडि बढाएर जानुहोला भन्ने कुराहरू राख्दै तपाईँहरूले अघिल्लो वर्ष जो साथीहरूले पैसा तिर्नुभयो तपाईँहरूलाई चाहिँ एउटा कोषको पनि स्थापना गर्ने, जसका लागि तपाईँहरूलाई कसैलाई भोलि अप्ठ्यारो पऱ्यो, कोही बिरामी हुनुभयो, कसैलाई केही सहयोग गर्नु पऱ्यो, त्यसमा पालिका र यो साथीहरूको जुन मजदुर साथीहरूको चाहिँ एउटा जोइन्ट भेन्चरमा एउटा चाहिँ सेवा कोष स्थापना गरेर तपाईँहरूको संरक्षण र सद्भाव तपाईँहरूलाई राख्ने सहयोग गर्ने पनि हामीले चाहिँ एउटा सङ्कल्प गरेका छौँ भन्दै तपाईँहरूले जसरी पाउनुभयो तपाईँहरूलाई शुभकामना छ।
तपाईहरूलाई व्यवस्थित गर्न नगरपालिकाले यस ओडाको पल्लोपट्टि कोठामा एउटा कार्यालय खोलेको छ। किन हामीले यहाँ कार्यालय खोल्यौँ भने नगरपालिकामा बाहिर राखौँ पनि भिड, भित्र पस्न सक्ने स्थिति पनि छैन र यहाँ धेरै ठुलो कम्पाउन्ड र सजिलो हुन्छ र करिब 2000 भन्दा बढी तीन पाङ्ग्रे सवारीका साधन यहाँ छन् भन्ने हाम्रो अनुमान भएको कारणले हामीले यहाँ भवन बनाएका छौँ, यो भवनमा कार्यालय खोलेका छौँ। र म सबैभन्दा पहिला यातायात व्यवस्थापन समितिको कार्यालय दमक झापाको कार्यालय उद्घाटन भएको जानकारी म तपाईँहरूलाई दिन चाहन्छु। र दोस्रो कुरो, हामी नगरपालिकाले हामीभन्दा अघिल्लोचोटि नै निर्वाचित स्थानीय सरकारले यहाँ रहने साथीहरूले लोगो वितरण र यसलाई व्यवस्थित गर्ने प्रयास गर्नुभयो, तर त्यसको व्यवस्थापन गर्न केही समय लाग्यो, सक्नु भएन, सकिएन समय अभावको कारणले। तर हामीले दमकमा के कुरा चाहिँ नगरी हुँदैन, के कुरा छिटो गर्नुपर्छ भन्ने हिसाबमा यसको यातायात कार्यालयको व्यवस्थापन गरेर तपाईहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर चिन्ता गऱ्यौँ र नगरपालिकाको आन्तरिक विविध कारणले समिति गठन हुन सकेन। अघि उपमेयरज्यूले भने जस्तै हामीले पनि प्रयास गऱ्यौँ, तर कानुनले केही कुराहरू टुङ्गो लागेको हुनाले समिति गठन नभइकन यो गर्न नसकिने कानुन भएको कारणले हामीले समयमा त्यो व्यवस्थापन गर्न सकेनौँ, केही ढिलो भयो। र ढिलै भए पनि आज तपाईँहरूलाई हामी लोगो वितरण गर्छौँ र आज करिब 20 जना लोगो वितरण गर्ने प्राप्त गर्ने साथीहरू हुनुहुन्छ। हामी यो कार्यक्रम सकेपछि तल गएर तपाईँहरूलाई एक एक गरी नाम बोलाएर तपाईँहरूको सवारी साधनमा हामी सबैले पालै पालो लोगो टाँसेर तपाईँहरूलाई यस कार्यक्रमको शुभारम्भ गर्ने समेत जानकारी गराउँछौँ। अब यहाँ धेरै कुराहरू छन्, तपाईँहरूले बुझ्न जरुरी छ। हामीले किन लोगो व्यवस्थापन गऱ्यौँ, किन अफिस सुरु गऱ्यौँ भन्ने कुरा तपाईँहरूले बुझ्न जरुरी छ। दमकमा करिब हाम्रो अनुमान 2000 भन्दा बढी तीन पाङ्ग्रे सवारी साधन छन्। अब दमकैका मात्रै बास बस्ने, दमकमै घर हुने, दमकमा घर तपाईँको नभएर डेरा लिएर बस्ने अथवा जनसङ्ख्या समेत नागरिकको अन्त लिएर बस्ने खास गरी दमकको मान्छे कति हुनुहुन्छ? हामी उहाँहरूलाई सेवा प्रदान, हामी दमक नगरपालिका स्थानीय सरकार भनेको गौरीगञ्ज, गौरादह, उर्लाबारी, मेक्लाजुङ माथि रमितेको मानिसलाई सेवा गर्ने सरकार त होइन। हामीले अब पोहोर साल छुट भन्यौँ, पूर्वाधार कर छुट भनेको त तपाईँहरू दमकका जो सेवा गर्ने मजदुरहरू मात्र होइन, सबै खाले रिक्सा मजदुरहरू यहाँ आए। साँच्चै साँच्चै दुना नभए पनि डेढा बढे, यहाँ रोजीरोटी कम भयो। अनि पूर्वाधार कर चाहिँ छुट भनेर हामीले त बोल्यौँ, भनेको पनि थियो, सबै मिलेर गऱ्यौँ। तर छुट हुँदा हुँदा को कोले पाएछन् भने त्यो हाम्रो मोतीदान भन्ने कन्ट्रक्सन छ नि पर 70वटा कि 80वटा उसका ती हजुर अन्त हाइवाती के बोक्ने पनि छुट भए। तपाईँको यी हाम्रा एक दुईवटा त भ्याकुर बोक्ने, दुई चारवटा त्यो के राख्ने पनि छन् नि यहाँ सानातिना व्यवसायहरू, उहाँहरूले पनि छुट पाए। हुँदा हुँदा त सबैले छुट हुँदा त हाम्रो करिब 1.5 करोड रुपियाँ पैसा घाटा। तर हामीले चित्त दुखाइ छैन, हामीले पनि राम्रो बुझेनौँ। हाम्रो खास गरी तपाईँहरूलाई सेवा दिने हो। अब हामीले यसपालि सबै भएर, मेरो मात्रै होइन, उपमेयरले अघि भन्नुभयो, हामी सबै पार्टी नगरपालिका हुने साथीहरू बस्यौँ। के त हाम्रा दमकमा यो लोगो बाँड्नु भनेको मानिस घरमा जन्मिँदाखेरि हामी जन्म दर्ता गर्छौँ नि पहिला गएर, त्यसको सुरुवात हो। र यसलाई हामी दमकमा भएको सबैलाई दिने भनेर कोसिस गऱ्यौँ। तर अघि डिएसपी साहबले भने जस्तो लाइसेन्स नभएको मानिसलाई सबैको हो, सिटी पनि कुदाउँछ, दमकको मानिस पनि हो, तर लाइसेन्स छैन र सिटी कुदायो गरिहाल्नु न त, भोट हाल्ने मान्छे हो हाम्रो पार्टीको भन्न थाल्यो भने दुर्घटना भएको दिन जेल जानुपर्ने भयो, उसलाई कुनै किसिमको क्षमा या छैन, 20 वर्ष घटीमा 10-12 वर्ष जेल जान्छ। अनि कतिपय ठाउँ के देखियो भने सिटी चला, दुर्घटना भयो, चोरी चकारी गऱ्यो, सिटी छोडिदियो, को को अत्तो नपत्तो भागिदिएपछि पछि समस्या आयो। यो कारणले कानुनले पनि नागरिकता हुनै पर्ने, नागरिकता बेजिल्लाको भए पनि यहाँ दमकमा बसेको छ भने, तपाईँ घर छ भने घर बसेको जनसङ्ख्या कार्ड, जनसङ्ख्या कार्ड भनेको भाडा बस्नेको पनि हुन्छ नि होइन, केही समयदेखि भोटर लिस्ट उसले अनिवार्य रूपमा पेस गर्नुपर्छ। र त्यस्तो मानिसलाई हामी आज यो लोगो वितरण गर्छौँ। अब उसलाई नगरपालिकाबाट लाग्ने यो पूर्वाधार कर हामी लिँदैनौँ, तर सरकारले तोकेको त्यो नवीकरण अथवा दर्ता शुल्क चाहिँ हामी मिना गर्न सक्दैनौँ। जुन उसले लिन्थ्यो नि त, यातायातले लिन्थ्यो, त्यो हामीले मिना गर्न सकिँदैन। सङ्घीय सरकारले अथवा प्रदेश सरकारले गरेको हामी लिन्छौँ, तर हामी स्थानीय नगरले लागेको लिँदैनौँ। अब प्रश्न आयो तपाईँहरूलाई, हामी सिटी त कुदाउँछौँ, लाइसेन्स त छैन भनेर अघि डिएसपी साहबले भने जस्तो, हामी उपमेयरले भने जस्तो, हामीले अघि हाम्रो 7 नम्बर वडा अध्यक्षले भने जस्तो हामीले के गर्यौँ भने 2000 भन्दा बढी तपाईँहरू हुनुहुन्छ भने हाम्रो अनुमान 200 जतिसँग पनि लाइसेन्स छैन जस्तो लाग्छ हामीलाई। अब सुन्नुहोस् फेरि, अब 200 जनालाई मात्रै यो सेवा प्रदान गरेर 1800 मान्छे चाहिँ अनि विस्थापित हुनुभयो भने हामीले सेवा गरेको राम्रो ठहरेन नि, ठहरो त ठहरेन। हामी यो करिब करिब 3-4 चोटि हाम्रो यो व्यवस्थापन समितिमा रहने साथीहरू सबैले छलफल गरेर ट्र्याक्टर चलाउनेलाई चाहिँ त्यो लाइसेन्स लिन जाँदाखेरि लिखित परीक्षा दिनु पर्दो रहेनछ। अब लिखित परीक्षा नदिएपछि त हामी त्यो यता घुमाउने उता घुमाउने ब्रेक लाउने त जान्दछौँ नि, जान्दैनौँ त हो। अनि हामीले अस्ति के सल्लाह गऱ्यौँ भने एकचोटि 3 महिनाको लागि दमकमा चलाउने हाम्रा मजदुरहरूको लागि त्यो लिखित परीक्षा नदिने नलिने त्यो त हामीले प्रदेश सरकारसँग भन्नु पर्यो र त्यो व्यवस्था गरेर हामी तपाईँको लाइसेन्स नलिनेलाई पनि सिटी नै चलाएर व्यवसाय गर्ने छ भने त लाइसेन्स त लिनु पर्यो। अब लेख्न जान्दैन पढ्न जान्दैन भने त्यो छुट पाइँदो रहेछ। त्यो हामी 3 महिना अब हामी कुद्दैछौँ। अस्ति म यहाँ हाम्रो उपमेयरज्यू, हामी एकेजी, हाम्रो धितालजी, हाम्रो यी दुईवटा चेलीहरू हाम्रो पर हामी गयौँ। त्यसै दिन मेरो ड्राइभर पनि पछि उहाँहरू यता आएपछि हार्ट एट्याक भएर मऱ्यो पनि। र हामीले त्यहाँ सबै कुरो व्यवस्था मिलाएको छौँ। अहिले पनि आइकन मैले टेलिफोन गरेँ। हामी यो हप्ता दिनभित्रमा तपाईँहरूलाई 3 महिनाको समय दिएर त्यो लाइसेन्स लिखित नगरिकन भए पनि लाइसेन्स लिने हामी व्यवस्था मिलाउँछौँ। र त्यस बेला हामी माइकिङ गर्छौँ, हल्ला गर्छौँ, गाडी हुने गाडी नभए हामी तपाईँहरूलाई बस खोजेर भए पनि बिर्तामोड लगेर ट्रेनिङ दिन लगाएर बरु आफै बसेर भए पनि भर्सक दमकका मानिसलाई बढीभन्दा बढी लाइसेन्स दिन सक्ने व्यवस्था मिलाउँछौँ। र त्यो कुरो तपाईँहरू सबै साथीहरूलाई पनि अब खबर प्राप्त हुन्छ। खबर प्राप्त भएको बेलामा हामीले लाइसेन्स लिन छुट्यौँ भनेर लाइसेन्स लिएनौँ भने हामी अब सिटी टेम्पो चलाउन पाउँदैनौँ भन्ने कुरो मजदुर साथीहरूलाई पनि तपाईँहरूले भनिदिनु पर्छ। अब रह्यो के भने अब अघि हाम्रो ट्राफिकको सही साहबले भन्नुभयो, हामीले चाहिँ यहाँकोलाई त सबै चिज दिने, अरूलाई के गर्ने? अब सुन्नुहोस्, प्रश्न छ, हामी कानुन बनाउँदैछौँ। यहाँ मुखले मलाई मन पर्यो मेरो पार्टी, मलाई मन पर्यो 5 जना, मलाई मन पर्यो त्यो होइन। हामी अब अशक्त नागरिक नभएको वृद्ध अनि नाबालक, यो चारजना मान्छे चाहिँ जोसुकै भए पनि चलाउन पाउँदैन। नागरिक त अनिवार्य हुनु पर्यो तपाईँको त्यो। अनि त्यो हाम्रो चलाउने जुन सामान हो सवारी साधन, त्यो चाहिँ कहिलेकाहीँ हेर्नुहुन्छ नि, त्यो अगाडिपट्टि त्यो प्लास्टिकले त्यो इन्डिकेटर पनि छैन, अनि अगाडिपट्टि त्यो गरेको छ। अब एकतर्फ तपाईँहरूको कता हो, दाहिनेतर्फ चाहिँ लक होइन, दाहिने देब्रेतिर हो, त्यो दाहिनेतिर बन्द गरेकै हुनु पर्यो। तपाईँले तपाईँको सवारी साधन अनुसारको पानी छल्ने ओत हुनु पर्यो, लुकिङ ग्लास हुनु पर्यो, तपाईँ कहाँ हिँड्दैछु भन्ने त्यो देखाउने इन्डिकेटर हुनु पर्यो, सवारी साधन पनि व्यवस्था हुनु पर्यो।
पार्किङ गर्दा ध्यान दिनु।
र हामी पार्किङको पनि व्यवस्था गर्छौँ, शुल्कको पनि व्यवस्था गर्छौँ। र अब अर्को कुरो बुझ्ने, जो मानिस आफू किनेर वा बाउको नाममा आमाको नाममा सवारी साधन किनेको छ, छोराले बुहारीले अथवा श्रीमतीको नाममा ब्याङ्कबाट लिँदा निकालेको छ र लोग्नेले हो, एका परिवारका मानिसको हो भने त्यसलाई सुविधा दिने। तर 5वटा सिटी अथवा टेम्पो चाहिँ किन्ने दमकै मान्छे भए पनि अनि अरू चाहिँ 5जना मजदुर लाउँछ भने त्यसलाई छुट हुँदैन। व्यवसाय गर्ने मान्छेलाई छुट दिन सकिन्छ त? छुट दिनु हुँदैन नि, उसले व्यवसाय गरे बापत त लिनुपर्छ। हो, हामी अघि सही साहबले भने जस्तो अब असार 10 गते कानुन बनाउँदैछौँ, हामी कार्यक्रमै ल्याउँछौँ। बाहिरबाट आएको मानिसलाई चलाउनै नपाउने भन्ने चाहिँ होइन। हामी स्थानीय रूपमा 600 भने उसलाई 1200 रुपियाँ लिने, उसलाई छुट होइन लिने, तर उसले दिनभरि दमक बस्न चाहिँ नपाउने।
मान्छे ल्याउँछ,
मान्छे ल्याउँछ छोड्छ, अथवा कुनै कारणले 10-15 मिनट आधी घन्टासम्म कुनै मान्छे रोक्नु पर्यो, कुनै आफ्नो ऊ भयो भने आउनेसम्म चाहिँ उसले रोक्न पायो।
मान्छे आउँछ,
तर होइन भने अरू यहाँ स्थानीय सरह ऊ यहाँ उपरखुट्टी लाएर अनि त्यो काँच मेरो घर अगाडि दुईवटा रुख छन् कि, अनि गलेर तपाईँको उपरखुट्टी लाएर त्यो अनि के भन्छ यो माइक बजाएर त्यो आनन्द लिन चाहिँ पाइँदैन। पाइन्छ त? पाइँदैन नि त। आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो सेवा सुविधा त पाउनु पर्यो नि त। हो, यो कुरामा हामी प्रतिबद्ध छौँ। र अब दमक्कै भए पनि सिटी रिक्सा चाहिँ किन्ने अनि व्यवसाय गर्नेलाई छुट हुँदैन। र हामी अरू त्यहाँभन्दा माथि निजी भएका मानिसहरूलाई पनि हामी छुट गर्छौँ। तर व्यावसायिक रूपमा गाडी घोडा ठेकेदार जो जो भए पनि अब तपाईँ हामीले दुःख गरेर बनाएको बाटो बिग्रिन्छ, के हुन्छ, हामी त्यो लिन्छौँ। र तपाईँहरूले अब अनिवार्य रूपमा यो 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 लोगो लगाएको मान्छे अरू देख्ने बित्तिकै दमकको है, यसलाई छुनु हुँदैन, त्यो दमकको मान्छे हो भने यसरी हाम्रो एउटा आत्मीयता देखिनु पर्यो, पहिचान हुनु पर्यो। तर फेरि त्यो भन्ने बित्तिकै त्यो माथि हाम्रो दमक अस्पतालको गेटमा राखेर अरू बाहिरको लात्ता लाने त होइन नि। फेरि मैले त्यो पनि देखाएको छु यहाँ यस म भन्छु। अनि तपाईँको यहाँ के भन्छ बसको छेउछेउमा ल्याएर म दमकको भने होइन, उसले पनि कानुनको पालना गरेर चाहिँ चलाउन पाउँछ। फेरि सबै आफू अधिपति हुनु भएन। तर गर्व चाहिँ के गर्नु पर्यो भने अब हिजोभन्दा आज चाहिँ मलाई मालिक बनाए दमकका मान्छे के अरे सरकारले भन्ने कुरोदेखि लिएर हामी त्यति मात्र होइन, अघि उपमेयरले भने तपाईँहरूको भरण पोषणमा हामीले केही सहयोग गर्नुपर्छ कि, त्यति गर्दा पनि तपाईँहरूका छोराछोरी पढ्न सकेनन् भने हामीले केही पो गर्नुपर्छ कि, त्यति गर्दा पनि तपाईँहरूले स्वास्थ्य बिमा गर्न सक्नु भएन, साँच्चै 35,000 रुपियाँ पैसा वर्षको तिर्न सक्नु भएन भने साँच्चै है, साँच्चै फेरि 35,000 रुपियाँ तिरेर 1 लाखको गर्न सक्नु भएन भने पनि हामी हेर्छौँ।
बस्न म आउँछु, आयो भने नआउँ।
तर सकिन्छ भने बेइमानी गर्नु पनि भएन आफूले बरु। र तपाईँहरूको एउटा हामी सोचिरहेछौँ एउटा हितकोष होइन। अब यहाँ चाहिँ कस्तो देखेँ मैले भन्नु भने तपाईँहरू पार्टीमा लागेर आफ्नो आफ्नो सङ्गठन गर्ने भोट हाल्ने स्वतन्त्र छ, तर यहाँ पार्टीको नाममा चाहिँ मलाई त्यो पहिलाको जस्तो सङ्ख्या तोकेर अनि यो पार्टी बनाउन लागि यो पाइन्न भनेर कसैले भनेछ भनेर थाहा पाइयो भने त्यसको समेत खोसिन्छ, यो पनि बुझ्नुभयो नि कुरो मैले भनेको। यहाँ पार्टीको नाममा यो कुनै पनि अवसर जस्तो यहाँ मैले हेर्छु, त्यो कहिलेकाहीँ पेन्टर गर्ने, त्यो मसला चाहिँ तपाईँको जोड्ने मिस्त्री भयो भने फलानु चाहिँ पार्टीको भातृ सङ्गठनको सदस्य नभइकन त्यहाँ सेवा गर्न पाइँदैन भन्ने कुरो छ। यदि त्यस्तो कुरो चाहिँ यहाँ समितिभित्र रहने अथवा कसैले यो गरेको थाहा पाइयो भने त्यसै दिन बुझे हुन्छ कि कारवाही हुन्छ। तपाईँको स्वतन्त्रतामा हामी अङ्कुश लाउँदैनौँ। तपाईँ खुसी हो, जुन पार्टी लाउनुहोस्, जहाँ भोट हाल्नुहोस्, जे गर्नुहोस्, तर पार्टीको नाममा व्यवसाय गर्ने अथवा सरकारले दिएको छुटमा जोडेर आफ्नो सङ्गठन विस्तार गर्ने प्रयास कसैले गर्छ भने त्योभन्दा ठुलो अपराध केही पनि हुँदैन, त्यो छुट पनि हुँदैन। तपाईँहरूलाई त्यो सम्झे हुन्छ, कुनै कारणले त्यो छुट हुन सक्दैन।